नमस्ते मेरो सम्पूर्ण युट्युब फ्यामिली, हजुरहरू सम्पूर्णलाई स्वागत छ हाम्रो अर्को ब्लगमा। म फेरि पनि उपस्थित भइसकेको छु अर्को ब्लग लिएर। आशा गर्छु सबैजना आरामै हुनुहुन्छ होला भनेर। म पनि आरामै छु। अनि बिहानको समय छ, भर्खर भर्खर चिया सिया खाइसक्यौँ हामीले। अनि त्यसपछि मम्मी नहुँदाखेरि त बिर्सिँदो रहेछ क्या। मम्मीलाई अब बिहान म ठ्याक्क मम्मीले पूजा भएपछि म ठ्याक्क माथि आउँथेँ, अनि त्यसपछि तातपानी तताएर दिन्थेँ, अनि चिया बनाएर दिन्थेँ। त्यही सम्झेर क्या मलाई अब तातपानी तताएर बसालेर बसिरहेको। हिजो अस्तिसम्म त अब दुगुरा दुगुर भयो नि त, माइत हुँदै जाने कता जाने उसरै भएन। आज त घरमा बस्नु पऱ्यो, खाना बनाउनु पऱ्यो। अनि त्यसपछि दिन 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 अरूको घर अरूको घर खाना हिँड्दा हिँड्दाखेरि त मलाई त तरकारी त पकाउनै मन नलागेको। अनि अघि कमलालाई त्यही भनेको, मलाई त तरकारी नै पकाउनु मन लागेन, के पकाउने यो तरकारी पनि भने। अनि त्यसपछि मलाई चाहिँ यो के भन्छ तामाको तरकारी क्या, तामा भिजाएर राखेको, तामा सुकाएर राखेको पहिला, अनि त्यसपछि अहिले फेरि भिजाएर यस्तो गराएको छु होइन। कस्तो मिठो हुन्छ भनेको सुनेको थिएँ, मम्मीले पनि मिठो हुन्छ भन्नुहुन्थ्यो। अनि त्यही भएर पकाउनु लागेको छु। अनि त्यसपछि स्यारोनले चाहिँ भाँडा माझ्दैछ। स्यारोन खै भाँडा कति छ देखाउनु त, यता उठेर देखाऊँ न, यहाँ खुट्टाले छेक्यो सबै। सब पानी परेर बिहानै बेलुकी पानी परेर कस्तो घरै कस्तो लेउ लेउ भएछ, झ्याउ लाग्ने भयो। जरासुकै लेउ हेर्नै कस्तो भएछ। बिहान मैले उठेर पानी सोरेको देख्न सक्नुहुन्छ ब्याकग्राउन्डमा नि, अगाडि पनि देख्न सक्नुहुन्छ है। मैले चाहिँ बिहान पानी सोरेको। के गर्दैछ यो कौवा? त्यही अब चाहिँ भ्लग सुरु गरौँ होइन। दिनभरि के गर्छौँ कसो गर्छौँ अब मैले भ्लग गरेर देखाइ नै हाल्ने छु। अनि तपाईँहरू साथ सपोर्ट दिनुहुनेछ भन्ने आशाको साथमा भ्लग सुरु गरौँ। ट्यान। खास गरी दर खाने दिन चाहिँ भोलि 20 गते हो। हामीले चाहिँ हिजो नै खाएर 18 गते नै खाएर सक्यौँ होइन। आजदेखि चाहिँ तामा खान लाग्यो। आया बिहानै बेलुकी बिहानै बेलुकी मासु खाएको भएर लागेर मलाई त यो तामाको तरकारी नै खान मन लागेन, पकाउनु मन लागेन कमला भनेर लगाइदिएको। अनि त्यसपछि फुपूहरू आउनुहुन्छ कि भनेको, फुपू माइत जानुपर्छ नि त, माइली फुपू। अनि पसेर यतैबाट पाङ हो नि त फुपूको घर त। अनि त्यसपछि यतैबाट आउनुहुन्छ होला भनेर बिहान फोन गर्छु भन्नुभएको थियो, आउँदाखेरि फोन गर्छु भन्नुहुन्थ्यो। फोन गर्नु भने त्यही पनि मैले पकाउनु के अरे अलिक बढी नै पकाएको छु। अनि फुपू आएपछि अलिकति मासु लिएर पकाइदिनु पर्ला, नत्र भए चाहिँ यही तामाको तरकारी खान्छौँ हामीले होइन। धेरै दिन भयो मासु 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 खाएको खाएकै खाएकै। अनि त्यसपछि बल्ल भोलिदेखि तिज सुरु भएछ, हामी त दरखारी पनि सकिसक्यौँ। कोही हुनुहुन्छ भने हामीलाई बोलाउनै बाँकी, बाँकी कोही हुनुहुन्छ भने बोलाउनु रे। भोलि दरखान दिन, पर्सि हो क्या तिजको दिनमा हामी सबै फेरि जम्मामलाई भन्नुहुन्थ्यो माया दिदीले, हाम्रो मामाको छोरीले, साइला मामाको छोरीले जम्मामलाई भन्नुहुन्थ्यो। अब फेरि मैले यहाँ कमलालाई पनि राम्रोसँग दर खुवाएँ नि त, खुवाएको छैन नि त अस्ति नै, त्यही भएको फेरि कमलालाई बोलाएर खुवाउने हो कि भनेर सोचिरहेको छु, कस्तो हुन्छ हेरौँ। तामा र आलुको तरकारी चाहिँ यस्तो भएको छ, एक बुटको अलिकति कमलालाई पठाइदिएँ मैले। अनि त्यसपछि पहिला पहिला त एक देउरी एक देउरी पकाउँथ्यौँ। अनि मम्मीलाई धेरै तरकारी चाहिन्थ्यो क्या, धेरै तरकारी खानुहुन्थ्यो मम्मीले। अनि त्यही भएर कति धेरै धेरै पकाउँथ्यो, मलाई यति यति पकाउँदा त के पकाए जस्तो लाग्ने क्या होइन। अनि त्यही हो, आज चाहिँ तिज सक्यो अनि तामाको तरकारी खाँदैछौँ। अनि फुपू आउनुहुन्छ होला भनेको त के को आउनुहुन्थ्यो, हिजो नै ताप कसिसक्नु भएको रहेछ घर। अनि पछि यहाँ फुपूको नम्बर फेरि थिएन मसँग, माइली फुपूको नम्बर थिएन, अनि कान्छी फुपूको नम्बर थियो। अनि भर्खर फुपू आउनुभयो कि के गर्नुभयो र भन्दै फुपूलाई फोन गरेको त हिजो नै गएको थियो त त्यहाँ पसिने र भन्नुहुन्छ। यस्तो दिमाग खराब भएन र हामीले चाहिँ झन् माइत जानुपर्छ, अनि आएपछि अनि यहीँबाट पस्नुहुन्छ भनेर कोसेली नै हालिदिएकै होइन क्या, कोसेली नै हालिदिएको होइन, त्यसै पो जानुभएछ नि फुपू त। के हेरेको र टुवा परेर लाताले केराएर यस्तो गरेर।
तिनवटा आमा छोरा मात्रै टक्लक्कै। कति मिठो चुपचाप रौसी खाने। अनि कमजोर शरीर भएकोलाई झ्याम्मा लाउने चाहिँ के जस्तो लाग्यो मलाई फेरि। कस्तो मिठो छ नि रक्सी त होइन।
मेरो फेरि आँखामा लाग्छ, आँखा यस्तो हुन्छ, अनि त्यसपछि फेरि हात खुट्टा लुलो हुन्छ क्या।
मेरो फेरि आँखामा लाग्न, पहिले यहाँ आउँदै यहाँ आउँदै नपाएको कि यति आउँदाखेरि केही हुन्न। तर यति परिवारको खाना कस्तो औषधि हुन्छ अरे। कहिले कहिले के यस्तै।
चिसो हुँदाखेरि एक बिर्का, धेरै त खान्न, एक बिर्का पानी हालेर यति खान्छु।
यो सुकेको तामाको तरकारी चाहिँ मैले खाएको थिइनँ कहिले पनि, फर्स्ट टाइमै पकाएको मैले। यो सुकेको तामा चाहिँ देखेको पनि फर्स्ट टाइमै हो, तर यस्तो मिठो भयो कि स्यारोनले बेलुका पनि यही पकाउने भने। मैले यहाँ ठुलो राख्दैछु स्यारोनको लागि बेलुकालाई। कस्तो मिठो भयो क्या, ठुलो खान्छ है। यसो हेर्नुहुन्छ स्यारोनलाई बेलुका। कस्तो मिठो भयो क्या यो तरकारी। कमेन्टमा लेख्नु होला भन्नु त नि। थोरै चमेलीलाई पनि चाख्न दिएको, मिठो भयो भन्नुहुन्छ। खानु खानु, बेलुका पकाउनु।
बेलुका बनाउनु खानु।
हँ?
बेलुका बनाउनु खानु।
कति ठुलो पानी परेछ नि। दिनभरि भ्लग गरेन हामी चाहिँ। दिनभरि उहाँ कमला र म चाहिँ हस्पिटल गयौँ। माया बहिनीले चाहिँ बच्चा पाउनु भएको थियो, हाम्रो भान्जी जन्माउनु भएको थियो, लक्ष्मीको आगमन भएको छ हिजो होइन। अनि आज हामी भेट्न गएको थियौँ दिनभरि। अनि त्यही भएको भएर यहाँ चाहिँ पाइप फुस्केर रहेछ। कत्रो पानी परेको होइन त, यहाँ क्यामेरामा नदेखिने क्या होइन, के खालको क्यामेरा हो?
ओहो।
लाजै लाग्यो हेरे भुइँतिर। जाने होइन, जाने होइन। पानी परेको रुचियो पानीले। के अरे, बिहानको तरकारी मैले तामाको तरकारी बनाएको थिएँ नि, त्यो स्यारोनलाई एकदमै मन पऱ्यो अरे। अनि पछि बेलुका नि यही बनाउने मम्मी भनेर अनि त्यसपछि त्यही बनाउनु लगाएको। पानी परेर घरभित्रै यस्तो हुन्छ साथीहरू, यस्तो हुन्छ। लिर्केलास है लिर्केलास, फेरि हेर्नु त यहाँ यस्तो हुन्छ। हामी चाहिँ खाना खाएर यहाँ
हजुरलाई।
यहाँ तिजको गीत गिराउन स्टार्ट।
जापानबाट बहिनी आई मागे भने माटर, नबुझेर दिएँ मैले काँचो कटहर, नबुझेर दिएँ मैले काँचो कटहर, नबुझेर दिएँ मैले काँचो कटहर। उताबाट आएकी रातो साडी लाएकी, उताबाट आएकी रातो साडी लाएकी, उनी हुलिन् हाम्रो दिदी माइत आएकी, उनी हुलिन् हाम्रो दिदी माइत आएकी, उनी हुलिन् हाम्रो दिदी माइत आएकी, उनी हुलिन् हाम्रो दिदी माइत आएकी।
ए, कसले गिराउने? गिराउने र?
माइतबाट दिदी आइन्, माइतबाट भान्जा भान्जी साथमा, भिनाजुले दिएको घडी हातमा।
होइछ।
हँ?
होइछ।
उताबाट, ए, घरबाट दिदी आइन् भान्जा भान्जी साथमा, भिनाजुले पठाएको घडी हातमा, भिनाजुले पठाएको घडी हातमा, भिनाजुले पठाएको घडी हातमा। त्यो अर्कामा।
त्यता फेरि त्यो कपडालाई तोक्ने हो कि चिमात्ने हो कि निमात्ने हो कि तान्ने हो कि के गर्ने त्यो कपडाको हालत? खै उठेर हेरौँ त कस्तो भएको त्यो कपडाको हालत। जामा भन्दा बढ्ता भएछ त्यो कपडा। कहिले तिनी नि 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 तानेर घुँडाभन्दा मुनि लैजान्छ, कहिले घाँटीबाट तानेर बर्यानको बनाउँछ टाउकोसम्म लगेर। राम, के गरेको त्यो कपडालाई क्या? अचम्म छ।
माइलाबाले छोरी आउँदा मह काटेर हात चाट्ने, साइलाबाले छोरी आउँदा कुखुरो काट्ने रे। माइलाबाले छोरी आउँदा मह काटेर हात चाट्ने, साइलाबाले छोरी आउँदा मह काटेर हात चाट्ने, साइलाबाले छोरी आउँदा कुखुरो काट्ने रे। ए, साइलाबाले छोरी आउँदा कुखुरो काट्ने
अर्को भयो आज राति नै त म ननाच्ने ढङ्ग गिराउने ढङ्ग यसो तिन आमा छोराछोरी बसेर तिजको गीत गिराम नाचौँ भनेको त नाच्न नि आउन्न, गिराउनु नि आउन्न, रमाइलो गरौँ भनेको आउँदै आएन। अब चाहिँ यो भ्लगलाई यहीँ एन्ड गर्छु होइन। अहिलेसम्म साथ सपोर्ट दिनुभयो हेरेर हजुरहरू सम्पूर्णलाई thank you so much भन्दै आजको यो भ्लगबाट बिदा हुन्छु। फेरि अर्को भ्लगमा भेटौँला। Bye bye, take care, good night.